सबैभन्दा सुरुमा चाहिँ हाम्रो निमा मगरजीलाई धेरै धेरै स्वागत छ है नेपालमा है।
Thank you, thank you.
So हजुर चाहिँ अब फर्स्ट टाइम आउनुभएको छ होइन, जस्तै हाम्रो नेपालको डिजिटल बिजनेस मिटिङमा चाहिँ। सो हजुरलाई कस्तो अनुभव भयो आज यसरी आउँदाखेरि चाहिँ हेर्दाखेरि?
मैले कहिल्यै सोचेको थिइनँ कि नेपालमा आउँदाखेरि यसरी चाहिँ बिजनेस पार्टनरहरूले चाहिँ मलाई यसरी चाहिँ एउटा वार्म welcome गर्नुहुन्छ होला। मैले यसरी यतिको छिटो चाहिँ मेरो बिजनेस पार्टनरलाई चाहिँ यसरी भेट्नु पाउँछ होला मैले सोचेको थिइनँ। र यो वार्म वेलकमले गर्दाखेरि चाहिँ एउटा मिक्स फिलिङ चाहिँ हुँदो रहेछ क्या, एउटा इमोसनल भयो, ह्याप्पी भयो, एक्साइटमेन्ट, त्यो मिक्स फिलिङ चाहिँ हुँदो रहेछ सरोजजी, अनेस्टली भन्नुपर्दा।
हजुर। सो हजुरले अब हजुरले 6 माइल्स पुगिसक्नु भएको छ होइन। सो हजुरले अहिलेसम्मको यात्रामा के के छ, हाम्रो यहाँ नेपालबाट धेरैजनाले हेरिराख्नुहुन्छ होइन। सो हेरेको हिसाबमा चाहिँ धेरैजना अहिले स्टिल तपाईँले अघि पनि भन्नुभएको थियो होइन, सबैजना स्केप्टिकलै हुनुहुन्छ अझै पनि, सबैजनाको दिमागमा रहस्य भन्छ नि। सो यो बिजनेसको बारेमा चाहिँ हाम्रो जतिजना हुनुहुन्छ जो चाहिँ आउनु इच्छुक हुनुहुन्छ होइन, तर पनि अलिकति अल्मलिएर बसिरहनु भएको छ नि, उहाँहरूको लागि चाहिँ अलिकति सानो सन्देश दिन के दिनुहुन्छ हजुर?
म चाहिँ के भन्छु भनेको चाहिँ स्केप्टिकल हुनु भनेको चाहिँ एकदम नर्मलै हो। मेरो होल फ्यामिली स्केप्टिकल हुनुहुन्थ्यो होइन, अहिले पनि कतिजना हुनुहुन्छ, आफ्नै फ्यामिली पनि हुनुहुन्छ। सो तपाईँहरू चाहिँ स्केप्टिकल हुनु भनेको चाहिँ आजकलको अनलाइनको जमानामा स्केप्टिकल हुनुपर्छ जस्तो पनि लाग्दैन मलाई, किनभने तपाईँले चाहिँ रिसर्च गर्न मिल्छ। तपाईँको जुन एउटा डाइरेक्ट मेन्टोरको वेबसाइटमा जानुभएको छ त्यहाँ गएर तपाईँले सोध्नुहोस् होइन। अनि अरू भन्दाखेरि पनि अर्काको कुरा सुनेर तपाईँ चाहिँ अजम्सन गरेर बस्नु भन्दाखेरि पनि if you really wants to explore this business, तपाईँले जो मेन्टरकोमा तपाईँले चाहिँ सोध्नु हुँदैछ उहाँलाई सोधेर चाहिँ सिस्टमसम्म आउनुहोस् भन्ने भन्छु होइन। र चाहिँ स्केप्टिकल भएर बसेपछि के हुँदो रहेछ भने चाहिँ तपाईँको चाहिँ टाइम लस हुन्छ। जो स्केप्टिकल भयो त्यो मान्छेको चाहिँ टाइम लस भयो भनेर भन्छु। किनभने मलाई चाहिँ अहिले के लाग्छ भने चाहिँ बिजनेसमा आएको 2 वर्ष आदि जस्तो हुन लाग्यो होइन, पहिले आएको भए म कहाँ पुग्थेँ होला जस्तो पनि लाग्छ। तर चाहिँ म चाहिँ आफू स्केप्टिकल नभए पनि होल फ्यामिली स्केप्टिकल भएर पनि अहिले यहाँसम्म आएर चाहिँ अहिले होल फ्यामिली चाहिँ मेरो लागि चाहिँ एउटा चियर लिडर भएर चाहिँ मलाई सपोर्ट गर्दाखेरि चाहिँ मैले चाहिँ त्यतिखेर चाहिँ स्केप्टिकल भएर बसेको भए म त्यहाँसम्म अहिले यहाँसम्म पुग्दैन थियो होला होइन। त्यसले गर्दाखेरि चाहिँ सक्दो रिसर्च गर्नुहोस्, टाइम वेस्ट नगर्नुहोस्। जति स्केप्टिकल भयो तपाईँको चाहिँ के हुन्छ भने टाइम लस हुन्छ, त्यो चाहिँ भन्छु सरोजजी। अनि नेपालको कन्टेक्समा भन्नुपर्दाखेरि चाहिँ अब के हुँदो रहेछ भनेदेखि चाहिँ अब धेरैजना चाहिँ अब नेपाल मात्रै होइन, जहाँ पनि होइन, अनलाइन भन्ने बित्तिकै मान्छेको अजम्सन के हुन्छ, स्क्याम बिजनेस, इलिगल बिजनेस हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ आफूले रिसर्च नगरेसम्म चाहिँ अर्काको कुरामा चाहिँ अजम्सन नगर्नुहोस्, रिसर्च गर्नुहोस् भनेर भन्छु। Thank you,
Thank you so much निमाजी हजुरको टाइमको लागि होइन। ल ठिकै छ, पछि हामी कुरा गर्ने छँदैछौँ होइन। Thank you so much.
thank you Sarojji, nice to meet you.
Nice to meet you too. Thank you. एकेजी हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद सरोजी।
सो हजुरको आज हजुरले अब माइलस्टोन सेलिब्रेसन गर्नुभएको छ होइन, सर्टेन टाइम यति छोटो समयमै हजुर फोर्थ माइलस्टोन पुग्नुभयो।
हजुर। हजुर।
सो आज यहाँनिर अब हजुर लगायत हाम्रो 17-16जना अरूको पनि माइलस्टोन सेलिब्रेसन होइन।
हजुर हजुर।
सो हजुर चाहिँ यहाँसम्म आइपुग्दाखेरि जस्तो अब हजुर नेपालबाटै हुनुहुन्छ होइन, अब हाम्रो धेरै नेपालीहरूले काठमाडौँको जनताले हेर्नुहुन्छ नि त, धेरै चाहिँ उहाँहरू अझै पनि कन्फ्युज हुनुहुन्छ नि त होइन।
हजुर, नेपालबाट। हजुर। हजुर हजुर।
सो हजुरलाई पनि सुरुमा कन्फ्युजन थियो होला।
थियो।
सो उहाँहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ?
यो बिजनेसको लागि चाहिँ कन्फ्युज हुनुपर्ने केही पनि छैन, किनभने यो बिजनेस चाहिँ 100% लजिक बिजनेस हो होइन। यसमा तपाईँको कन्फ्युजन भनेको छँदै छैन। टोटल्ली ओपनली यो बिजनेस गर्न सकिन्छ। इभन वर्ल्ड वाइडबाट गर्न मिल्ने हो नि त यो बिजनेस। यो बिजनेस भनेको कुनै इलिगल होइन नि त, लिगल बिजनेस।
हजुर हजुर
यो बिजनेस चाहिँ यस्तो बिजनेस हो कि सायद मैले अहिलेसम्म यस्तो बिजनेस इन ओभर the वर्ल्डमा कहीँ देखेको सुनेको पनि छैन क्या।
हजुर हजुर
अनि म चाहिँ एउटा बिजनेस भन्ने बित्तिकै एकदम एक्साइटेड हुने पर्सन क्या म, किन म बिजनेस पर्सन हो नि त।
हजुर
त्यसले गर्दा यो जुन बिजनेस जुन अहिले मैले गरिराखेको छु नि, जुन डिजिटल बिजनेस, त्यो बिजनेस गर्नको लागि हेर्नु न, क्वालिफिकेसन नचाहिने, टाइम पनि त्यति धेरै नचाहिने होइन, टाइम फ्रिडम के प्रशस्त टाइम के। हेर्नुहोस् त, यो बिजनेसले हामीलाई नचाहेर पनि घुमाउने, रमाउने। हेर्नुहोस्, अब तपाईँसँग म बस्दै गर्दा हाँस्दै गर्दा पनि यो बिजनेस रन गर्न सक्ने क्या, यस्तो एमेजिङ छ, यस्तो एट्र्याक्सन छ। अनि यसमा हामीले शङ्का गर्नुपर्ने होइन कुनै कुरा छ त छैन नि।
हजुर
आज मैले फोर्थ माइलस्टोन एचिभ गर्नुको कारण पनि यही नै हो कि, किनभने यो बिजनेसप्रति मलाई एकदम विश्वास छ होइन। यो बिजनेसले चाहिँ दिने कति सेवा सुविधाहरू पनि प्रशस्तै रहेछ। पहिला सुरुमा चाहिँ कस्तो कस्तो लाग्थ्यो, स्वाभाविक जसलाई पनि लाग्ने कुरा हो, तर पछि मैले बुझ्दै जाने क्रममा यो बिजनेस चाहिँ फर्स्ट सिकाउने चाहिँ एउटा के रहेछ भने फर्स्ट लर्निङ भन्ने रहेछ, लर्निङ अनि then earning भन्ने एउटा होइन चाहिँ हामीले दिँदो रहेछ क्या। त्यसले गर्दाखेरि मैले सुरुमा चाहिँ नबुझ्दा चाहिँ हो कस्तो कस्तो लाग्छ, तर बुझेपछि यो बिजनेस त हेर्नुहोस् हस्पिटलको बेडमा आइसियुमा बस्दाखेरि नि यो बिजनेस गर्न नछोड्ने के, छोड्न मन नलाग्ने खालको त्यस्तो के यो बिजनेस। इभन फर इक्जाम्पल म हस्पिटलमा भनौँ न, मेरो हेल्थ इस्यु कारण म 3-4 महिना हस्पिटलमा बेडमा बसेँ र पनि मेरो माइन्डसेट जहिले पनि यो बिजनेसको बारेमा थियो।
हजुर
र मैले यदि म रिकभर भएपछि म छिटोभन्दा छिटो चाहिँ म फोर्थ माइलस्टोन, थर्ड होइन फोर्थ माइलस्टोनमा एचिभ गर्छु भनेर एउटा वचन प्रतिबद्धता जाहेर गरेको र म जब हस्पिटलबाट म रिटायर के अरे ऊ भएर आएँ नि त, डिस्चार्ज भएर आएँ नि, आएको केही महिना, महिना नै होइन, केही हप्ताभित्र मैले फोर्थ माइलस्टोन एचिभ गरेँ।
हजुर ल
एमेजिङ छ, एट्र्याक्सन छ, अनएक्सपेक्टेड के, यो मैले सोचेकै थिएन कि। अब अहिले भन्नुपर्दाखेरि अब म एकदम नजिक 5 माइलस्टोन एकदम नियर छ कि, म नजिक छ है।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यदि यो लाइभ जसले हेर्दै हुनुहुन्छ नि, तपाईँलाई यो बिजनेसको बारेमा यस्तो केही लाग्छ भने प्लिज त्यस्तो केही सोच्नु पर्दैन, तपाईँ ढुक्क निर्धक्क भएर यो बिजनेस गर्नुहोस्। र लाइफ चेन्जको कुराहरू त यहाँ छँदैछ, टाइम फ्रिडम छ, रिटायरमेन्टको प्लानहरू कति छ कति छ होइन।
हजुर
त्यसले गर्दाखेरि आउनुहोस्, स्वागत छ तपाईँहरूलाई पनि यो बिजनेस गर्नलाई। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो सरोज श्रेष्ठजीको चाहिँ वेबसाइटमा जोडिनु होला होइन। केही कुराहरू अब तपाईँहरूलाई सिक्नु छ, सोध्नु छ, बुझ्नु छ भने चाहिँ तपाईँले डाइरेक्ट हाम्रो सरोजजीलाई रिच आउट गर्न सक्नुहुन्छ, मलाई पनि सोध्न सक्नुहुन्छ होइन। यो चाहिँ एमेजिङ छ, एट्र्याक्सन छ, यो बिजनेस गर्न तपाईँले नछोड्नु होला भन्दै आजको यो टपिक्सलाई के यहीँ अन्त गरौँ कि अरू केही भन्नु छ?
हजुर। अब हजुरलाई एउटा क्वेसन सोध्नु मन लाग्यो है, हजुरले बिजनेस जोइन गर्नुको मेन तिनवटा रिजन चाहिँ के थियो या हुन्छ मेन रिजन हुन्छ नि, त्यो चाहिँ के थियो होला?
हजुर, मेरो पहिलो रिजन चाहिँ के भन्दाखेरि छिटै थोरै समयमा रिटायरमेन्ट
हजुर, किनकि हजुर त बिजनेसम्यान हुनुहुन्छ, किनकि हजुरको बाहेक पनि अर्को 4-5वटा छवटै बिजनेस छ नि त, फिजिकल बिजनेस पनि छ, तर हजुरले यही चुज गर्नुको एउटा के रिजन हुन्छ नि, त्यो नि यसो भनिदिनुहोस् प्लिज।
बिजनेस छ। हजुर, त्यही त, किनभने अब यो रिजन मेरो बिगेस्ट भयो अथवा रिजन चाहिँ के हो भन्दाखेरि अब मेरो जुन मैले गरिरहेको बिजनेसमा चाहिँ स्ट्रेस एकदम नै छ। अनि अर्को कुरो इम्प्लोइको प्रब्लम, रेन्टको प्रब्लम, विभिन्न खालको र मेटेरियलको प्रब्लम होइन, स्टाफको प्रब्लम होइन, एउटा गऱ्यो एउटा हुँदैन, एउटा गऱ्यो एउटा हुँदैन होइन, कहिले पनि के होइन।
हजुर
त्यसले गर्दाखेरि जुन अहिलेको बिजनेसमा चाहिँ के छ भने कुनै कुराको टेन्सन नहुने कि, न स्टोर चाहिने, न इम्प्लोइ चाहिने, न म्यानेजर चाहिने होइन, न स्टोर रुम चाहिने, न स्टक चाहिने, हामीलाई केही पनि नचाहिने कि ओन बोस, ट्याक्क एउटा ल्यापटप र इन्टरनेट भएपछि गर्न मिल्ने यस्तो खालको बिजनेस क्या, हेर्नुहोस् त।
हजुर हजुर
अहिले अनि त्यो बिजनेस नगर्ने को छ त? यो बिजनेस नगर्ने कुरै आउँदैन। हेर्नुहोस्, इभन अहिले मैले सुन्नमा आएको जुन व्यक्तिको बोल्न नमिल्ने क्या त, नबोल्न बोल्न मतलब उहाँ बिजनेस गर्दा गर्दै उहाँको भनौँ न बोल्न नमिल्ने, उहाँले अहिले लेखेर पनि यो बिजनेस गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
त्यो व्यक्ति सक्सेस भइरहेको छ भने हामी त बोल्ने मानिसहरू हो नि त।
हजुर
बोल्नेको पिठो बिक्छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने यो बिजनेसले हामीलाई बोल्न सिकाएको छ है। ल thank you बहिनीलाई, thank you है। ल हेर्नुहोस्, बोल्दै बोल्दा गर्दा पनि यस्तो फुलको गुच्छाहरू आइरहेको छ है। बहिनीहरूलाई धन्यवाद, thank you है। आहा, ल यस्तो बिजनेसको, यो बिजनेसको हेर्नुहोस् त, अब विशेषता हेर्नु, ल बधाई छ भन्दा बहिनीलाई धन्यवाद।
खाँदा पनि पुग्छ।
ल thank you, thank you. ल अब यो एकदम नै खुसी लाग्यो ल बहिनीलाई पनि है। अब यो बिजनेसमा बहिनीले पनि एकदम राम्रो ग्रोथ गर्नुहोस् होइन। केही त्यस्तो भयो भने सोध्नु होला है। ल ठिक छ नि।
सो अन्त्यमा चाहिँ हजुरले अब हजुरको परिचय सुरु गर्नुभयो कि काटेपछि होला, हजुरको परिचय दिनु होला नि।
मेरो हुन्छ, ठिक छ, हुन्छ। मैले अब परिचय चाहिँ प्रायः लास्टमै दिन्छु, किन हिरोको रोल लास्टमा आउँछ भनेर चाहिँ सबै कुरा गरिसकेपछि इन्ट्रोडक्सन चाहिँ लास्टमा हुन्छ मेरो है। यो चाहिँ मेरो पहिलादेखिको थेगो हो होइन। मेरो नाम चाहिँ यज्ञबहादुर तामाङ, म हाल काठमाडौँमा होइन। र मैले आफ्नो ट्रेडिसनल बिजनेसहरू पनि मैले रन गर्दै आएको छु, सँगसँगै डिजिटल त गर्ने नै भइयो होइन। अनि अर्को कुरो जाँदै गर्दा भन्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि यो बिजनेस चाहिँ प्लिज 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 यदि लाइफ चेन्ज गर्नु छ होइन, जीवन परिवर्तन गर्नु छ है भने यो बिजनेस प्लिज गर्नुहोला। Okay, thank you, bye bye, नमस्ते।
नमस्ते, म मन्जु आचार्य, हाल काठमाडौँ नेपालबाट। र मेरो यो भनौँ यो बिजनेस जोइन गर्नुको मेरो बिगेस्ट why चाहिँ भनेको I want to be happy, I want to find myself होइन। म आफैले आफैलाई चाहिँ प्रेजेन्ट डेभलपली भन्नु आफ्नो डेभलप स्किल बढाउनका लागि र फ्री फ्लेक्सिबल टाइम अनि इन्जोय गर्न, लाइफ इन्जोय गर्दै पनि हामी रिटायरमेन्ट लिन सक्छौँ भनेर यो बिजनेस प्लेटफर्ममा थाहा पाएपछि चाहिँ I decided to join. And my biggest inspiration is my own sister. She is from US, military wife, mother of two and living right now in US. उहाँ चाहिँ कोच पनि हो होइन, उहाँ सिनियर कोच हो। म चाहिँ सक्सेस इगल टिमबाट हो र म भ्युवर्सहरूलाई के भन्न चाहन्छु भने हजुरहरूको पेजमा, फर you पेजमा यदि यो भिडियो आइरहेको छ, हजुरहरूले देखिराख्नु भएको छ, हजुरहरूलाई यो बिजनेसबारे जान्ने इच्छा छ भने चाहिँ हजुरले यो भिडियो मार्फत हजुरहरूले यो भिडियो जसको पेजबाट हेरिराख्नु भएको छ उहाँलाई रिच आउट गर्न सक्नुहुन्छ। उहाँबाट चाहिँ हजुरहरूले यो बिजनेसको बारेमा इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। So welcome to everyone. This business platform is for everyone, whoever is willing to learn.
Okay, thank you so much.
Thank you. Thank you so much.
सबैभन्दा सुरुमा हजुर सबैलाई स्वागत छ है त। अनि हजुर सबैलाई धेरै धेरै बधाई है माइलस्टोन एचिभ गर्नुभएकोमा। सो आज भने चाहिँ म हजुरलाई चाहिँ सबभन्दा सुरुमा चाहिँ हजुरले एउटा इन्ट्रोडक्सन दिनु होला होइन। सो हजुरहरू बिजनेस जोइन भएको कति टाइम भयो र बिजनेस जोइनको मेन रिजन चाहिँ के थियो भन्ने कुरा चाहिँ गर्नु होला त। ल सुरु चाहिँ म हजुरबाट चाहिँ।
नमस्ते सबैजनालाई, म सीता दुमरू, म नेपालको भक्तपुरबाट छु। म चाहिँ यो अनलाइन डिजिटल बिजनेसमा इनरोल भएको अहिले 8 महिना भइसकेको छ। भनेको म चाहिँ नोभेम्बरको इन्डमा यो बिजनेसमा जोइन गरेँ अनि अहिलेसम्ममा मैले चाहिँ फोर्थ माइलस्टोन पनि हिट गरेँ होइन। अनि यो बिजनेसमा म छिर्नुको मुख्य कारण भन्नुपर्दाखेरि यसमा मेरो फाइनेन्सियल फ्रिडम होइन, मेरो बच्चाहरू छन्, हाम्रो मैले सोचेको जस्तो राम्रो लाइफ जिउनको लागि चाहिँ बच्चाहरूले चाहेको जस्तो लाइफ स्टाइल होइन राम्रो बनाउनुको लागि चाहिँ म यो बिजनेसमा इनरोल भएको हुँ। अनि यसमा अर्को ब्युटी भन्नुपर्दाखेरि यो बिजनेसको अर्ली रिटायरमेन्ट छ। त्यो बाहेक पनि यसमा अरू धेरै फिचर्सहरू छन्, धेरै राम्रो राम्रो पक्षहरू छन्। हामी लिगेसी ट्रान्सफर गर्न सकिने खालको बिजनेसमा मैले फिचर्स पाएको हुँदाखेरि त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो र म बिजनेसमा जोइन भएँ। यो बिजनेस गर्दाखेरि हामी टिममा काम गर्छौँ, हामी टिममा सिक्छौँ, लर्न गर्छौँ, अर्कोलाई थाहा भएको कुरा सेयर गर्छौँ अनि सँगसँगै हामी ग्रो पनि भइरहेका छौँ। अनि हामी टिममा काम गर्ने भएको भएर चाहिँ होइन एकदमै सजिलो छ, एक्लो एक्लो हामी कहिले फिल गर्नु पर्दैन। यस मैले जानेको छैन, सिकेको छैन भने त्यस्तो फिल आफूलाई कहिले नआउने रहेछ। एकले अर्कोलाई हामी सेयर गर्छौँ होइन, सपोर्ट गर्छौँ, केयरिङ गर्छौँ, एज अ फ्यामिली हामी ग्रो भइरहेका छौँ। So I am so happy with our three team होइन। अनि यो ग्लोबल बिजनेस प्लेटफर्मप्रति चाहिँ म एकदमै आभारी छु, जसले गर्दा म चाहिँ अहिले पहिला यो क्यामेरा फेस गर्न नसक्ने मान्छे अहिले यतिको बोल्नलाई म कन्फिडेन्ट भएको छु। मलाई चाहिँ यो बिजनेसले दिएको एउटा ठुलो अचिभमेन्ट भन्छु म चाहिँ यसलाई। So I am so happy. अनि जस मेरो अचिभमेन्ट देखेर होइन म आफूलाई पनि होइन अझै पनि म अगाडि अगाडि बढ्न इन्सपायर भएको छु, मोटिभेट आफै भइरहेको छु। Thank you so much.
Thank you. सर्वप्रथम त मलाई यसरी बोल्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते सबैलाई, मेरो नाम रमिला श्रेष्ठ हो। ओरिजिनली म काठमाडौँबाट हो र यो अनलाइन डिजिटल बिजनेस गर्नभन्दा अगाडि म अराउन्ड 20 इयर्स चाहिँ टिचिङ पेसामा आबद्ध थिएँ र केही टाइमको ब्रेकपछि चाहिँ मैले यो अनलाइन डिजिटल बिजनेस जोइन गरेकी हुँ र यसमा म आबद्ध भएको चाहिँ अराउन्ड 3 मन्थ मात्र भएको छ भने आज चाहिँ म यहाँ थर्ड माइलस्टोन सेलिब्रेसनको लागि आएकी छु। सो मैले अराउन्ड 3 महिना, 3 महिनामै मैले थर्ड माइलस्टोन पार गरेकी छु भन्नु पर्यो। सो मैले आज थर्ड माइलस्टोन सेलिब्रेसन गर्ने एकदम गोल्डन अपर्च्युनिटी पाएकी छु। सो जसले आज यो प्रोग्रामको लागि म्यानेज गर्नुभयो र जसले यो आज सेलिब्रेट गर्ने प्लेटफर्म दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो अनलाइन डिजिटल बिजनेसमा किन आए त भन्ने कुरामा चाहिँ अरू पेसा होइन, यो नै चाहिँ किन मैले चुज गरेँ भन्ने कुरा त सर्वप्रथम त यसमा तपाईँले लर्निङ, ग्रोइङ गर्न सक्नुहुन्छ। समयसँगै तपाईँ टुल टेक्निक्सहरूदेखि लिएर समयसँगै समय सान्दर्भिक कुराहरूमा अपडेट हुँदै अगाडि बढ्न सक्नुहुन्छ भने अर्को कुरा भनेको मेन रिजन चाहिँ मेरो फ्युचर सेक्योर हो। अराउन्ड 20 वर्ष भयो मैले प्राइभेट जब गरिरहेको र त्यसमा मैले आफ्नो भविष्य सुनिश्चितता केही नपाएको देखेर चाहिँ अब होइन, अब हामीलाई जब मात्र गरेर हुँदैन, आफ्नो भविष्य पनि सुनिश्चितता गर्नुपर्छ र त्यसका साथसाथै हाम्रो लाइफ पनि चेन्ज गर्नुपर्छ भन्ने कुराले चाहिँ म यसमा आबद्ध भएकी हुँ मेनली चाहिँ। र अहिले चाहिँ मैले यसमा एउटा ग्लोबल फ्यामिली, ग्लोबल कम्युनिटी पाएकी छु। सो संसारको सबै मानिसहरू यसमा आबद्ध हुन सक्ने भएकोले हामीले सजिलै उहाँहरूसँग कनेक्ट गर्न सक्छौँ र उहाँहरूबाट धेरैभन्दा धेरै नयाँ नयाँ कुराहरू दिनदिनै सिक्न सक्छौँ। र सबैभन्दा ठुलो कुरा हामीले यसमा इकोनोमिक पिसदेखि लिएर मेन्टल पिस र completely family as a family support जस्तै सबैको साथ सहयोग गाइडलाइन्स फुल्ली पाउन सक्छौँ। र यो जहाँसम्म लाग्छ मलाई यो हामीले लाइफ टाइमसम्म नै पाउँछौँ। So this is one of the wonderful platform भन्दै म यहीँ कम्प्लिट गर्छु। हस्, thank you सबैलाई।
Thank you, thank you very much. हजुरले हामीलाई यो प्लेटफर्म दिनुभयो केही दुई शब्द राख्नको लागि होइन, हजुरलाई धेरै धेरै धन्यवाद। हजुर, आज चाहिँ मलाई यहाँ आउनुपाएपछि यो हाम्रो मिटअप एन्ड जुन माइल सेलिब्रेसन प्रोग्राम छ, यसमा आएर चाहिँ म एकदमै एक्साइटेड थिएँ होइन। र यहाँ आइसकेपछि यस्तो राम्रो इन्भाइरोमेन्ट र यस्तो पाउँछु भनेर मेरो एक्सपेक्टेसनभन्दा बाहिर नै भयो है। र आज मेरो थर्ड माइलस्टोन सेलिब्रेसन पनि गर्ने मौका पाएँ होइन। हामी चाहिँ लगभग सँगसँगै नै आएका थियौँ होइन, तर अब हामी सँगसँगै माइलस्टोन पनि सेलिब्रेसन गर्न मौका पायौँ। र हाम्रो गेस्टहरू चाहिँ युएसदेखि आउनु भएर हामीलाई जुन यो माइलस्टोन सेलिब्रेसन गर्ने अपर्च्युनिटी पायौँ, त्यसको लागि हामी आफूले आफूलाई लकी पनि फिल गर्छौँ है। अब यो त हाम्रो आजको प्रोग्रामको भइहाल्यो। अब आफ्नो बारेमा भन्नुपर्दा चाहिँ मेरो नाम चाहिँ निलिसा, म चाहिँ भक्तपुरबाट हुँ र विगत 16-17 वर्षदेखि चाहिँ म एज अ टुर कन्सल्ट्यान्ट चाहिँ मैले एउटा प्राइभेट कम्पनीमा काम गरिरहेकै छु होइन। अब यो मेरो बिगेस्ट why भन्नुको कारण चाहिँ कस्तो छ भने यही अब 16-17 वर्ष बसेँ होइन, यही दौरानमा हामीले अर्थक्वेक जस्तो पनि फेस गरेँ, प्लस पेन्डेमिक पनि फेस गरेँ होइन। यही क्रममा चाहिँ कस्तो भने बिजनेसहरू एकदमै डामाडोल भइसकेपछि चाहिँ एकदमै लाइक त्यति बेलादेखि नै स्ट्राइक भएको चाहिँ के भन्दा ल यो सेकेन्ड अप्सन चाहिँ it's most रहेछ हामीहरूलाई नेपालीहरूलाई स्पेसली चाहिँ, किन भन्दाखेरि हामीसँग विदेशमा जस्तो 2 घन्टा यता काम गर्ने र 2 घन्टा उता काम गर्ने भन्ने हुँदैन। फेरि जबको अप्सन जबै भन्ने पनि हुँदैन, किनभने हामी 9 to 5 या 10 to 5 त यही नै गर्नुपर्छ होइन। सो अब त्यसको लागि मैले आज साइड हसल खोज्दै नै थिएँ, त्यसैमा चाहिँ मैले यो पाएँ। साथसाथै कस्तो भने बिजनेसमा एकदमै अब मेरो हस्बेन्ड र म हामीले मिलेर एउटा अर्को साइड बिजनेस पनि गरेका थियौँ, तर बिजनेसमा चाहिँ पेन्डेमिक र उनीहरूले गर्दा हामीले धेरै नै लस ठुलो बेहोर्न परेको थियो क्या। सो त्यसपछि अब बच्चा भइसकेपछि हामीलाई त्यही नै त हो नि, बच्चा पनि घर पनि काम पनि गर्न एकदमै गाह्रो भएको थियो क्या, मिलाउनलाई एकदमै गाह्रो भएको थियो। सो त्यसपछि के सोच्यौँ भने हामीलाई बिजनेसमा एकदमै लस बेहोर्न परेपछि प्लस बच्चा भएपछि बच्चाको हरेक माइलस्टोनहरू पनि हुन्छ नि हामीले मिस गर्दै गयौँ होइन। एकदमै अब भनौँ मेन्टल पिस नै अलिकति हाम्रो खलबलियो भनौँ न होइन। अनि त्यसपछि चाहिँ होइन यो त मिल्दैन, अब आज नै चाहिँ केही चाहिँ हुनै पर्छ भनेर सर्च गर्दा गर्दा यहाँ आइहालेँ। यहाँ आइसकेपछि चाहिँ मलाई यो 2-3 महिनामा चाहिँ आम रियली भेरी ह्याप्पी होइन, जस्तो मैले खोजेको थिएँ त्यस्तो प्लेटफर्म पनि पाएँ होइन। र भनौँ न यसमा त लर्न पनि गर्दैछौँ दिन बाई दिन, साथसाथै हामी टिममा ग्रो पनि गर्दैछौँ होइन, र सँगसँगै हाँसी खेली अर्न पनि गर्दैछौँ होइन। सो योभन्दा बेस्ट अप्सन त कुनै पनि हुन्छ जस्तो मलाई लाग्दैन। सो यही कारणले चाहिँ हो कि म यस बिजनेसमा चाहिँ छु पनि होइन, रहन्छु पनि र अझै योभन्दा धेरै माइलस्टोनहरू चाहिँ सेलिब्रेसन चाहिँ गर्दै जानेछु, देखाउँदै जानेछु भन्ने छ। हस्, thank you.
हजुर, सबैलाई धेरै धेरै धन्यवाद है। यसरी नै हजुरहरूको अर्को माइलस्टोनमा यसरी सँगै बसेर रमाइलो गर्न पाऊँ होइन, धेरै माथि पुगेको हेर्न पाऊँ।
Sure.
र सबै फेरि पनि अन्तिममा चाहिँ हजुरहरूलाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन माइलस्टोन हिट गरेकोमा है।
Thank you, thank you so very much.
र अहिले यति समय दिनुभएकोमा धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you, हस्, thank you so much हजुरहरूलाई।
हेलो, नमस्कार। मेरो नाम सुदेशना राई है। म यहाँ नजिकै सातदोबाटो नक्कीकोटमा बस्छु। I'm very thankful होइन, honored to receive this milestone certificates today है। अनि अर्को कुरा चाहिँ मेरो आजको दिन चाहिँ एकदम स्पेसल छ, किनभने 13 जुन चाहिँ मेरो बर्थडे पनि हो। Thank you so much, thank you. कस्तो भाग्यमानी है म, मेरो जन्मदिनको दिन चाहिँ होइन, मेरो यस्तो नयाँ फ्यामिली, मेरो मनपर्ने नयाँ फ्यामिलीहरूसँग मेरो माइलस्टोन सेयर गर्नुको मौका पाएँ। कस्तो अब अहोभाग्य भन्छु है म चाहिँ। Thank you so much. यो चाहिँ मेरो बेस्ट बर्थडे गिफ्ट एभर क्या, मलाई त्यस्तो फिल भयो होइन। अनि अर्को कुरा चाहिँ सबै टिम मेम्बरहरू, सबै लिडर्सहरू अनि मेन्टर्सहरू होइन, मेरो कोच हाम्रो सुनिता प्रसाई बहिनी अनि हाम्रो सिनियर कोच सुषमा लिम्बू बहिनी, उहाँको यहाँ मैले नाम पनि पढेँ है। Thank you so much. अनि मेरो सबभन्दा स्पेसली डियर डार्लिङ मेन्टर मेरो मोनु प्रधान, ल तपाईँहरू सबैजनाको गाइडेन्स है, अनि साथ, सपोर्ट अनि इन्करेजमेन्टको लागि चाहिँ म हृदयबाट एकदमै धन्यवाद दिन्छु र म यसो नमन गर्छु है। Thank you so much. अनि त्यही हो होइन, I'm looking forward to learn more, grow more अनि अचिभ होइन मेनी मोर माइलस्टोन टुगेदर सबैजनासँग होइन।